पिठ्युमा पानी बोक्ने, कम्मरमा पानी बोक्ने चिजको अन्त गर्छु।
र साझा सङ्कल्पसहित हामी अगाडि बढ्यौँ भने मुलुक बनाउने कुरामा
म शासक बन्दिनँ, सेवक बन्नेछु।
अब धनकुटा होइन, अब पाखरीबास चाहिँ एभोकाडोको राजधानी हामी बनाउँदैछौँ।
यो वडामा भएका खानेपानीका समस्याहरू छन्।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म न्युज बुलेटिन लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। प्रस्तोता सागर। आजको न्युज बुलेटिन पाखरीबास नगरपालिकाको वडा कार्यालयको नव भवनहरू उद्घाटन रहेको सन्दर्भमा रहेको छ। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 7 मुगा स्थित नयाँ वडा कार्यालयको भवन औपचारिक रूपमा उद्घाटन समारोह भएको छ। उद्घाटनको प्रमुख अतिथि पूर्व खानेपानी मन्त्री तथा प्रतिनिधि सभाका सांसद राजेन्द्र कुमार राई, विशिष्ट अतिथि कोशी प्रदेश सभासद इन्द्रमणि पराजुली, पाखरीबास नगरपालिकाका नगर प्रमुख ज्ञानबहादुर गुरुङ, पाखरीबास नगरपालिकाका उपप्रमुख नम्रता गौतम देउजा, पाखरीबास वडा नम्बर 3 वडा अध्यक्ष सरोज राई र पाखरीबास नगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष र सोही वडा नम्बर 3 को भवन निर्माणको लागि जग्गा दान गर्ने जग्गादाता हर्कबहादुर राई र उनकी धर्मपत्नी जीवन कुमारी राईको समेत उक्त कार्यक्रममा उपस्थिति रहेको थियो। जग्गादाता हर्कबहादुर राईले वडा कार्यालय भवन निर्माणका लागि 2 रोपनी जग्गा दान गरेका थिए। त्यसै गरी कृषि कलेजलाई समेत 1 रोपनी जग्गा दान गरेको राईले बताएका छन्। पाखरीबास नगरपालिकाका जनताले पिठ्युमा गाग्री बोक्ने, कम्मरमा खानेपानीको भाँडो बोक्ने कुराको अन्त्य गर्ने, शासक होइन सेवकको रूपमा काम गर्ने र त्यहाँका जनतालाई खानेपानीको अभावबाट मुक्त गराउने सङ्घीय सांसद तथा पूर्व खानेपानी मन्त्री राजेन्द्र राईले बताउनुभयो। उक्त उद्घाटन कार्यक्रममा राष्ट्रिय गान तथा ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण भएको थियो। कार्यक्रमको प्रस्तुतिमा नौमती बाजा सहितको उद्घाटन भएको थियो। नौमती बाजाका समूहलाई प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतद्वारा खादामाला र अबिर लगाएर समेत स्वागत भएको। उक्त कार्यक्रममा प्रमुख अतिथिद्वारा नेपालको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी साथै रिबिन समेत काटेर औपचारिक उद्घाटन भएको थियो। आगामी दिनहरूमा अहिलेको प्रविधिलाई आधुनिक साधन र स्रोतहरूलाई त्यहाँको जनताको सेवामा लगानी गर्ने कोशी प्रदेश सभासद इन्द्रमणि पराजुलीले बताउनुभयो। 3 नम्बर वडा कार्यालयको भवन 75 लाखमा लागेको ठेक्का 54 लाखमा सम्पन्न भएको नगर प्रमुख ज्ञानबहादुर गुरुङले बताउनुभयो। पाखरीबास नगरपालिकालाई एभोकाडोको राजधानी बनाउने र एभोकाडोको बिउ इजरायलबाट समेत ल्याउने गुरुङले बताउनुभयो। उहाँले 400 रोपनी जग्गामा एभोकाडोको खेती लगाउने बताउनु भएको छ। थप जानकारीको लागि हेर्नुहोस् यो रिपोर्ट।
औपचारिक रूपमा यद्यपि हामीले धार्मिक रूपमा चाहिँ गऱ्यौँ, हामी पनि त्यहाँ एकछिन सरिक भएका थियौँ। तर आज सङ्घीय माननीय, प्रादेशिक माननीय, हाम्रा वार्ड अध्यक्ष, आज यो पाखरीबास नगरपालिका वडा नम्बर 3 को ऐतिहासिक क्षण। हामीले विगत दिनहरूमा उत्तरदायी कार्यालय विभिन्न भवनमा पनि कार्य सम्पादन गरिरहेको वडा नम्बर 3 कार्यालय आजको दिन औपचारिक रूपमा भवन
नमस्कार।
आगमन भइसकेको छ। अब हाम्रो औपचारिक कार्यक्रम छिटो नै सुरु हुन गइरहेको छ। हाम्रा यत्र तत्र छरिएर बस्नुभएका पाहुनाहरू यस नवनिर्मित वडा भवनको प्राङ्गणमा आएर उपस्थित भइदिनका लागि, सम्मान गरिदिनका लागि मैले अतिथि सत्कारमा बस्नुहुने सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण गर्ने क्रम जारी राख्नेछु। हामीले कार्यक्रमका पूर्व वडा सदस्य श्री तोड खपाङ्गीज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पाखरीबास नगरपालिकाका पूर्व नगर उपप्रमुख श्री देवकला तिमसिनाज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री सीतादेवी बस्नेतज्यूलाई पनि अतिथिको आसन गरिदिन।
नेपाल सरकारको मातहतमा रहेको यसभन्दा अगाडि विगतको भवन थिएन भने अहिले आएर यस भवन निर्माणाधीन अवस्थामा गत वर्ष 80-81 को बजेटबाट निर्माण गरिएको यस भवन हो। र विशेष गरिकन म यस जग्गा धनी हाम्रा परममित्र साथी हर्कबहादुर राईजी र उहाँको धर्मपत्नी जीवन कुमारी राईलाई हामी सम्पूर्ण नगरवासीको तर्फबाट र नगरपालिकाको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक र मङ्गलमय शुभकामना प्लस सुस्वास्थ्यको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई पाखरीबास नगरपालिका अन्तर्गत वडा नम्बर 3 वडा कार्यालय बनाउनको लागि जम्मा जम्मी 2 रोपनी जग्गा पाखरीबास वडा नम्बर 3 कार्यालय बनाउनको लागि उहाँले प्रदान गर्नुभएको छ। यो जानकारी उहाँहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ। 2 रोपनी जग्गा यतिको बजारको छेउमा हामीले सहजै निशुल्क रूपमा 2 रोपनी जग्गा पाउनु भनेको त्यो ठट्टाको विषय होइन। यसले गर्दाखेरि अझै पनि हामीलाई जग्गाको आवश्यकता पर्दछ। म उहाँहरूलाई विनम्र अनुरोध अझै पनि के गर्न चाहन्छु भने हात्ती छिर्यो पुच्छर अड्के जस्तो भइरहेछ, यो तार यो घेराहरूलाई अलिक परतिर सार्न पाएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो यहाँहरूलाई अनुरोध है, दिनै पर्छ भन्ने चाहिँ होइन फेरि। त्यसपछि यस भवन यसै वर्ष सुरु हुने, अब आजकै दिनदेखि उद्घाटन हुन गइरहेको छ। यस भवनको लागत भनेको जम्मा पुँजी भनेको 75 लाखमा हामीले ठेक्का लगाएको थियौँ। त्यो ठेक्का चाहिँ ठेक्केदारले 54 लाख रुपियाँमा उहाँले बिलोको रूपमा चाहिँ उहाँले ठेक्का लिनुभयो। यो 54 लाखको भवन हो, त्यसरी पनि बुझ्न पर्दछ। त्यस्तै गरेर आजकै दिन अर्को वडा नम्बर 7 मा पनि 75 लाखकै भवन फेरि उहाँ पनि ठेक्का परेको थियो, त्यसको पनि आजै उद्घाटन कार्यक्रम हुँदैछ। र 9 नम्बर वडा कार्यालयमा पनि 1 करोडको भवन, यसरी नै वडा कार्यालयको भवन त्यो अस्ति नै गत वर्षै भन्दा पनि अझ केही महिना अगाडि त्यहाँ उद्घाटन गरिसकेको अवस्था छ। यसपटक पाखरीबास नगरपालिकामा 3वटा भवनहरूको शिलान्यास गरिसकेको अवस्था छ। हामीसँग कृषि क्याम्पस यी भएको नाताले गर्दाखेरि हामीहरूकै मातहतबाट यो कृषि क्याम्पसलाई यहाँ स्थापना गरेको नाताले कतिपयलाई यहाँ कृषि क्याम्पसका जो जग्गादाताहरू हुनुहुन्छ हामीले 100 रोपनी जग्गा उपलब्ध गराएका थियौँ र उहाँहरूले हामीलाई दान गर्नुभएको थियो र कतिपय जग्गाहरू चाहिँ हामीलाई सशुल्क र निशुल्क पनि उपलब्ध गराउनु भएको थियो र त्यो सशुल्कको रूपमा हामीले कार्यपालिकाबाट निर्णय गरेर यस वर्षलाई 35 लाख पैसा छुट्याएको अवस्था छ है। 35 लाख पैसा छुट्याएको छौँ। अब त्यो दामासाही हिसाबले हाम्रा ती जग्गादाताहरू हुनुहुन्छ, उहाँहरूलाई दामासाही हिसाबले पैसा वितरण अब केही दिनभित्रमा, केही समयभित्रमा हामी यहाँहरूलाई हात लागि गर्नेछौँ, यो जानकारी गराएँ। अर्को कुरा भनेको पाखरीबास नगरपालिकामा एउटा एभोकाडोको धनकुटा एभोकाडोको राजधानी अहिलेसम्म भन्दै थियो भने अब धनकुटा होइन, अब पाखरीबास चाहिँ एभोकाडोको राजधानी हामी बनाउँदैछौँ। यहाँ यही सिंहदेवी चोककै छेउमा एउटा अफिस स्थापना गरिएको छ। त्यो अफिस पनि हाम्रो हर्कबहादुर राईजीकै घरमा एउटा अफिस महिनाको 20,000 रुपियाँ भाडा तिरेर त्यहाँ स्थापना भइसकेको छ, उद्घाटन पनि गरिसकेको छ। हामीलाई यहाँ पाखरीबास नगरपालिकामा दसौँ हजार रोपनीमा हामी एभोकाडो लाउँदैछौँ। त्यो दसौँ हजार एभोकाडो भनेको यहाँको रैथाने एभोकाडो होइन, त्यो भनेको इजरायलबाट सिड आउँछ, त्यसको बिउ इजरायलबाट ल्याएर हामीले लगभग लगभग 400 रोपनीमा मुगाको 8 नम्बर वडा कार्यालयमा, वडा कार्यालय त्यहाँको जग्गामा, वडा कार्यालय वडाभित्रमा चाहिँ त्यहाँबाट 400 रोपनी जग्गामा हामीले अहिले विस्तार कार्यक्रम हुँदैछ, त्यहाँ कार्यान्वयन हुँदैछ।
यसको लागि अब यसले 400 रुपियाँ सिटको हुन्छ भने अरू पनि हामी जग्गा खोजी गर्दैछौँ, तर त्यसको लागि पानीको व्यवस्था प्रशस्त चाहिन्छ। त्यसको लागि पनि यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, हामीलाई त्यस्तो जग्गा उपलब्ध भएको खण्डमा यहाँहरूले कन्ट्याक्ट गर्नुभएको हुन्छ। अर्को कुरा, अहिले नेपाल ब्याङ्कसँग हामीहरूको एउटा परामर्श हुँदैछ। नेपाल ब्याङ्कलाई मैले रिक्वेस्ट गरेको छु, पत्र पनि लेखेको छु, हाम्रा कृषक दाजुभाइहरूलाई, पाखरीबास नगरवासीहरूलाई तपाईँहरूले एक्सेस है ब्याजमा एकदमै कम मूल्य गरेर तपाईँहरूले हामीलाई उपलब्ध गराइदिनु पर्यो मैले भनेको थिएँ। उहाँले घटीमा पनि 2-2.5% चाहिँ ब्याज उपलब्ध गरेर हाम्रा चाहिँ जति पनि साग सब्जी बोट बिरुवा ती कृषिहरूको लागि, कृषि उपजको लागि भनेर ऋण उपलब्ध गराउने लक्ष्य राखेको छ। अब लगभग लगभग फाइनल पुगेको अवस्था छ। म अलिकति केही दिन बाहिर गएको हुनाले अब यसको लागि पनि म यहाँहरूलाई चाँडोभन्दा चाँडो उपलब्ध गराउने म प्रयास गर्छु। तपाईँहरूको जति जग्गा छ तर धनी पूर्जा राख्नुपर्छ। धनी पूर्जा राखेपछि एकदमै मिनिमम सस्तो ब्याजमा तपाईँहरूलाई हामी उपलब्ध गराउने प्रतिबद्धता गर्दै।
मेयर साहबलाई म भन्न चाहन्छु, आज एउटा सङ्कट छ। त्यो सङ्कट भनेको के हो? धन पाखरीबासमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले खाने पाउने घर घरमा पाउनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसैले गर्दाखेरि सङ्घ सरकारबाट यहाँ पुग्ने पैसा आएको छ। यो कार्यान्वयन गर्न केही समस्या भएको मैले बुझेको छु। यसो गर्नु हुँदैन मेयर साहब, तपाईँलाई म आग्रह गर्न चाहन्छु, हामी सबैजना मिलेर मान्छेलाई पानी खुवाउनुपर्छ। किन पानी खुवाउनुपर्छ? पानी खाने चिज भनेको मौलिक अधिकार हो। यो कसैले रोक्न सक्दैन। यो मेरो मुहान हो, त्यो तेरो मुहान हो, म दिन्न भन्ने कसैले राइट अधिकार छैन। त्यसैले गर्दाखेरि अब यो खानेपानीको हामी समस्या समाधान गर्ने, दसैँ वार्डका सम्पूर्ण दाजुभाइलाई सजिलो ढङ्गले खानेपानीको व्यवस्थापन गर्छौँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले यो ठाउँमा धेरैचोटि तपाईँहरूको बिचमा आफ्नो भनाइ राख्दै आएको छु। मैले भनेको छु, तपाईँहरूलाई शिरमा राखेर म काम गर्नेछु। तपाईँहरूले दिएको भोट खेर जाने दिने छैन। तपाईँहरूलाई मैले निर्णय गरेँ, म तपाईँहरूलाई सम्झिन्छु भनेछ। त्यसैले गर्दाखेरि तपाईँहरूले मलाई दुई दुईचोटि जिताएर पठाउनु भयो, म दुई दुईचोटि मन्त्री बने। त्यो मन्त्री भएको बेला थुप्रै ऐतिहासिक कामहरू भएको छ। म तपाईँहरूलाई आग्रह निवेदन गर्न चाहन्छु, खानेपानी मात्रै 2 अरब 50 करोडको धनकुटा जिल्लामा छ। सबैजना मान्छेले खानेपानीको अब समस्या हुने छैन, यसलाई कार्यान्वयन गर्नुपर्नेछ। मैले भनेको थिएँ, तमाम आमा दिदीबहिनीहरू, हाम्रो भाउजूहरू, हाम्रो बुहारीहरू, हाम्रो बहिनीहरू पिठ्यौमा पानी बोक्ने, कम्मरमा पानी बोक्ने चिजको अन्त गर्छु। मैले यही प्रतिज्ञा गरेको छु। यही प्रतिज्ञा गर्दाखेरि अब आउने वर्षमा सबैतिर खानेपानीको काम सम्पन्न भइसक्नेछ। त्यसै गरिकन थुप्रै कामहरू सम्पन्न हुँदै आएका छन्। म तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको सहयोग र साथमा हामीले काम गर्दै आएका छौँ। यो कामलाई व्यवस्थित गर्नका निम्ति हामी अगाडि बढ्नेछौँ। अन्तमा 7 नम्बरमा पनि कार्यक्रम अहिले यस्तै वार्ड कार्य गराउँदैछ, त्यहाँ पनि जानुपर्ने भएको हुनाले तपाईँहरूलाई यति मात्रै म भन्न चाहन्छु। अन्तमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। मैले के भनेको छु भने धेरै मान्छेहरू पाथिभरा गएर दर्शन गर्छन्, धेरै मान्छेहरू पशुपति जान्छन्, धेरै मान्छेहरू हलेसी जान्छन्, तर मैले कहीँ गइनँ दर्शन गर्नु। मैले यति मात्रै भने, मैले दर्शन गर्ने, मैले आशीर्वाद लिने भनेको सम्पूर्ण धनकुटाका जीवित जनता हुन्, जीवित जनता हुन्। सबै दाजुभाइ दिदीबहिनीलाई मैले भगवान मानेको छु। तपाईँहरूको आशीर्वादको कारणले गर्दाखेरि तपाईँहरूको सेवा गर्ने मौका पाएको छु। म शासक बन्दिनँ, सेवक बन्नेछु।
यो पाखरीबास नगरपालिका खास गरी यो 3 नम्बर वार्ड एउटा ऐतिहासिक वार्ड हो। किन भन्दाखेरि यहाँ धेरै अगाडिदेखि 2028 साल पछाडि यहाँ कृषि केन्द्रको रूपमा, खास गरी कृषिको अनुसन्धान केन्द्रको रूपमा ब्रिटिस सरकारको सहयोगमा यहाँ कृषिलाई आधुनिकीकरण गर्ने गरी एउटा महत्त्वपूर्ण संस्था PSC firm भनेर हामी चिन्छौँ, पाखरीबास कृषि केन्द्र यहाँ अवस्थित छ। यो कृषि केन्द्रको कारणले यो क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रको आर्थिक विकास र उन्नतिको निम्ति खास गरी कृषिलाई समय सापेक्ष आधुनिकीकरण गर्दै आफ्नो जीवन स्तर माथि उठाउनको निम्ति निकै अगाडिदेखि यहाँहरू लागि पर्नु भएको छ। त्यसो भएको कारणले खास कृषकहरू बसोबास गरेको मेहनत कस कृषि क्षेत्रमा निकै अगुवा कृषकको रूपमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको क्षेत्रको रूपमा यो क्षेत्रलाई हामी चिन्दछौँ। त्यसैले यो क्षेत्र खास गरी विकास र प्रगतिको पथमा निकै अगाडि बढ्दै आइरहेको छ र मलाई के विश्वास छ भने यो पाखरीबास 3 नम्बर वार्डले कृषि क्षेत्रमा पूर्वकै अगुवाई अहिले पनि गरिरहेको छ। खास गरी कोशी प्रदेशका पहाडी जिल्ला यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र आज यहाँको यो कार्यक्रम भइरहँदा आज यस क्षेत्रका जनताको सेवा र सुविधाको निम्ति अब हाम्रो पुरानो सोच, पुरानो प्रविधि, पुरानो चाहिँ अब तौल तरिकाले अहिलेका माग आवश्यकतालाई हामी सम्बोधन गर्न सक्दैनौँ।
म आज जग्गादाताको रूपमा म उभिरहेको छु। जग्गा दिने विषयमा र सम्मान दिने विषयमा मानिसहरूलाई हामी आफूमा आफू पनि हामी कन्जुसाइ गर्छौँ। दियो त दिइनेछ, हचकच डोका उघारिनेछ। जबसम्म हामी दिन सक्दैनौँ भने अरूले दिने कुरा आउँदैन। मैले जग्गा दान दिने विषयमा 2068 सालमा मैले यो जग्गा किनेको हो र 2 रोपनी जग्गा वडा कार्यालयले मैले जग्गा दान दिएको हो।
वार्ड नम्बर 3 ले एउटा नमुना कार्य गरेको मैले महसुस गरेको छु। गत हामीले 79 को निर्वाचन पछाडि गरेका कार्यहरूलाई यसै गरी सफलतापूर्वक हामीले गरेको पनि अनुभव भएको छ। साँच्चीकै यस वडा कार्यालयलाई एउटा जग्गादाताको रूपमा जग्गा दिने आदरणीय दाई हर्कबहादुर राईलाई पनि म हार्दिक सम्मानका साथ उहाँलाई भन्न चाहन्छु। यो वडा कार्यालय हाम्रो वार्ड नम्बर 3 मा रहेको भूगोल जौटारदेखि तल एउटा सालबोटे लगाए सम्पूर्ण भुल्केसम्म रहेको यो भूगोलले तलमाथि भए तापनि बिचमा एउटा सेन्टरमा बनिएको वडा कार्यालय भन्ने मैले महसुस गरेको छु। र अहिले हामीले जुन वडा कार्यालय सुसम्पन्न गरेर उद्घाटन गरेका छौँ र यसको अब भोलिदेखि नै सम्पूर्ण वडावासीहरूलाई सेवा दिनको लागि यस वडा कार्यालयबाट हुनेछ। र यहाँ तपाईँ हामी सम्पूर्णले यहाँ जति पनि सहयोग गर्नुभएको छ यो वडा कार्यालय सम्पन्न गर्नको लागि तपाईँहरूलाई लगाए सम्पूर्ण 3 नम्बरवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैको साथ सपोर्टले यो भवन निर्माण भएर आज उद्घाटन हुने भएको, उद्घाटन भइसकेको र यो वार्डबाट भोलिदेखि सम्पूर्ण सेवाग्राहीहरूले सेवा पाउने पनि यहाँलाई अवगत गर्न चाहन्छु। र यो कार्यक्रममा सबैजना सरिक हुनुभएको छ। मैले धेरै लामो बोल्न चाहिनँ, किनकि यस पश्चात हामी वार्ड नम्बर 3 मा रहेको वडा कार्यालय उद्घाटन गरिसकेर यी हामी सबैजना फेरि वार्ड नम्बर 7 मा पनि उद्घाटन यसै गरी गर्न जाँदैछौँ। तबकि मैले सम्पूर्ण यहाँ आउनुहुने सहभागी हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा यो आज उद्घाटन सभाहरूमा तपाईँहरू सहभागी हुनुभएकोमा पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै आज यो जुन कार्य सम्पन्न भएर हामी यहाँ उद्घाटन गरिएको छ, यसमा तपाईँ हामी सबैलाई धन्यवाद।
हामीले गर्नुपर्ने अति आवश्यक विकास निर्माणको कामहरूलाई हामीले पनि क्रमबद्ध गरेर प्राथमिकीकरण गरेर हामीले पनि लगेको हुन्छ वडाबाट। त्यसो हुँदाखेरि त्यो क्षेत्रलाई समेटेर अगाडि बढाउनको निम्ति कार्यपालिकाले पनि कन्जुसाइ गरेको छैन, तर यति मात्रै सहयोगले अझै पनि पुगेको छैन। 3 नम्बर वडा समृद्ध भइसकेको छैन। त्यसो हुँदा हामीले पहल प्रयत्न गर्ने कुरामा हामी सदैव लाग्नेछौँ र अहिले जे जति भएको कामहरूलाई एकदमै फेरि आगामी दिनहरूमा हामी त्यसलाई पुरा गर्नको निम्ति जति पनि सडकहरू स्तर उन्नति भइरहेका छन् त्यसलाई लक्ष्यसम्म पुर्याउनको निम्ति, त्यसै गरी यो वडामा भएका खानेपानीका समस्याहरू छन् त्यसलाई पुरा गर्नको निम्ति र अन्य थुप्रै स्थानीय जनताहरूको वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको दैनिक सरकारको विषयहरूको चाहिँ जुन साझा सवाल छ त्यो साझा सवालहरूलाई हामी दृढतापूर्वक यो हाम्रो टिमले उठेर जागेर त्यो पुरा गर्नको निम्ति सधैँभरि लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो भवन उद्घाटन कार्यक्रमको जुन प्रमुख अतिथिको रूपमा आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो पूर्व मन्त्री खानेपानी मन्त्री तथा माननीय राजेन्द्र कुमार राईज्यू, त्यसै गरी कोशी प्रदेशका माननीय इन्द्रमणि पराजुलीज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण शुभेच्छुक महानुभावहरू, कर्मचारी साथीहरू जसरी लाग्नु भएको छ, आगामी दिनमा यहाँहरूको साथ सहयोगको फेरि पनि पूर्ण अपेक्षा गर्दै आशा गर्दै यो कार्यक्रम आज भव्य रूपमा हामीले यो वडा उद्घाटन गरेका छौँ।
र यो उद्घाटन कार्यक्रम यही अन्त्यमा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। यो क्षेत्रको जनप्रतिनिधि भएको हिसाबले सङ्घीय पूर्व खानेपानी मन्त्री यो क्षेत्रको माननीयज्यूले एकदमै लागिरहनु भएको छ, टेवा पुर्याइराख्नु भएको छ। उहाँको सहयोगले धेरै विकास निर्माणहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी यो हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने कोशी प्रदेशका माननीय हाम्रो इन्द्रमणि पराजुलीज्यूले पनि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी सम्बन्धित यो पालिका भएको हिसाबले नगरपालिका।
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। दानवीर मन, दानवीर हात, सदैव समाजसेवामा समर्पित भइरहन्। यसै गरी अतिथि आसन ग्रहण।
न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर म उपस्थित हुने नै छु भन्दै आजको न्युज बुलेटिनबाट म बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।